नमस्ते parents, this is Doctor Dipa, your pediatrician. आज हामी यो हाम्रो बच्चाहरूको प्यारेन्टिङमा गरिने mistakes which we unknowingly do होइन, त्यसको बारेमा कुरा गरौँ है त। The first mistake भनेको चाहिँ हामीले बच्चाहरूलाई चाहिँ जबरजस्ती बसाउन खोज्छौँ है त। Please avoid this. 5 महिनाभन्दा अगाडि चाहिँ बच्चाहरूलाई जबरजस्ती बस्न लगाउनु होला है त, किनकि उनीहरूको स्पाइन अनि कोर मसल्सहरू रेडी भइसकेको हुँदैन। So please avoid this. अर्को भनेको चाहिँ हातमा यसरी बच्चाहरूलाई के हात समातेर जुन हामीले उभाउन गर्न ट्राई गर्छौँ नि, please avoid this. यसले पुल्ड एल्बो हुनसक्छ, यो बच्चाहरूको ब्याक इन्जुरीहरू हुने एकदमै हाई चान्स हुन्छ। Avoid this. अर्को भनेको चाहिँ बच्चाहरूलाई यो रकर्स यसरी यसरी हल्लाउने हुन्छ नि, यो रकर्समा राख्ने कि त भने कार सिटहरूमा धेरै टाइमलाई राख्छौँ भनेदेखि यो पनि अभोइड गर्नुहोला। यसले गर्दाखेरि चाहिँ बच्चाहरूको मुभमेन्टहरू एकदम रिस्ट्रिक्ट भइरहेको हुन्छ, जसले गर्दाखेरि मसल डेभलप राम्ररी हुन पाउँदैन है त। This also avoid. And the fourth thing भनेको चाहिँ हामीले जुन टमी टाइम राख्छौँ नि, टमी टाइम चाहिँ सकेसम्म धेरै टाइमको लागि, थोरै टाइम राख्ने निकाल्ने, थोरै टाइम राख्ने गर्नुभन्दा अलिकति यसको टाइम चाहिँ बढाउनु होला। किन भन्दाखेरि टमी टाइमले गर्दाखेरि चाहिँ यो बच्चाहरूको नेक, सोल्डर अनि यो कोर मसल्सहरू चाहिँ एकदम स्ट्रङ हुने गर्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो फ्युचर माइलस्टोन जस्तै यो रोलिङ, क्रलिङ, सिटिङहरू चाहिँ एकदम स्ट्रङ भएर आउँछ। So please increase tummy time. And the fifth one mistake भनेको चाहिँ बच्चालाई वाकरमा लगेर राख्ने है त। This is a very big no. Walker is a big no in parenting है, किनकि यसले एउटा त नेचुरल यो वाकिङ प्रोसेसलाई पनि डिले गरिरहेको हुन्छ, अर्को इन्जुरी हुने रिस्कहरू भइरहेको हुन्छ। So please avoid this. अब हामीले के गर्ने त भन्दाखेरि चाहिँ बच्चालाई मजाले फ्लोरमा खेल्न दिनु, उनीहरूको नेचुरल यो माइलस्टोनहरूलाई वेट फर that, जबरजस्ती लगेर बसाउन उठाउन ट्राई नगर्नु होला अनि टमी टाइम चाहिँ इन्क्रिज गर्नु होला। Thank you.